ल दाजुभाइ, आजको प्रगति सर्लक्क गयो। हरिस सारी लाउनु न बोस यार, यस्तो सुरुवाल किन लाग्यो हिलोमा बोस? पिन्डी यति सानो छ र खेत देख्न सक्नुहुन्छ। यो अहिले जुन पानी लगाएको थियो ऊ तल। Hello everyone, welcome back my YouTube channel. यदि हजुरहरू नयाँ हुनुहुन्छ भने स्वागत छ मेरो युट्युब च्यानलमा। I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला र म पनि सन्चै छु। र आजको भिडियो चाहिँ सुरु भइसकेको छ दाजुभाइ हो है। के हुनेवाला छ, कसो हुनेवाला छ, भिडियो पुरा हेर्नु होला दाजुभाइ हो। अब भिडियोलाई ढिला नगरी सुरु गरौँ है त। ल अलराइट दाजुभाइ हो होइन, आज के गर्न लाग्यो भनेर सोचिरहनु भएको छ भने चाहिँ आज हाम्रो रोपाइँ गर्न लाग्यो। फाइनल्ली गुन्डा खेतमा देख्न सक्नुहुन्छ पानी लगाइरहेछ है। च्याट्ट पारामा पानी लास्टै सानो छ दाजुभाइ हो। सर्लक्क पारामा आज रोपाइँ गरौँ भनेर सोचे गरेको हो, तर होइन फुल खेत सक्ने हो नसक्ने हो त्यो चाहिँ थाहा छैन। पानी देख्न सक्नुहुन्छ यति सानो छ र खेत देख्न सक्नुहुन्छ। यो अहिले जुन पानी लगाएको थियो ऊ तलको बाटो हिँडेको गरासम्म हो, लगभग 10-12वटा गरा छ दाजुभाइ हो। रोपाइँ गर्ने सोच त गरेको हो, तर सक्छ सक्दैन के कस्तो हुन्छ होइन, भिडियो हेर्दै रहनु होला। 10 भइसकेको छ, गोरु नारेको छैन दाजुभाइ हो। बिहान पनि मेलामा थियो टक्क पारामा होइन, र रोप्ने भनेर सोचे गरेको, बिउ पनि काटेर सकेको छैन। च्याट्ट पारामा अब भनेको अब गोरु नार्नु पर्ने हुन्छ दाजुभाइ हो। मैले चाहिँ अब हजुरहरूलाई चट्ट पारामा एक दुई गरेर जोतिसकेपछि के कस्तो माहौल बन्छ त्यसपछि भेटौँला दाजुभाइ हो है त। ल भिडियो अन्तिमसम्म हेर्दै रहनु होला, के कस्तो हुन्छ हेरौँ है त। ल ल दाजुभाइ आजको प्रगति सर्लक्क गयो। हरिस अस्ति नै एउटा, हिजो एउटा, आज एउटा देख्न सक्नुहुन्छ। अब यस्तो पाराले गोरु जोत्यो भने जिन्दगी घायल दाजुभाइ हो। अब एकछिनमा भेटौँला है। हरिस सर हलो सलो गइहाल्यो, हरिस हरिस गइहाल्यो। ल एकछिनमा भेट्छु। ल ल अलराइट दाजुभाइ हो है, 3:30 भयो। आज बवाल बवाल डेन्जर डेन्जर काम भयो होइन। आज बिहान मात्रै 1 बजीसम्म दुईवटा हरिस चाहिँ प्ल्यात्तै गयो। के छ, ठिक छ? म त्यहीँ आउँछु अहिले एकछिनमा ल। त्यही हो दाजुभाइ हो, फाइनल्ली 5वटा गरेर चाहिँ सक्यो। यहाँबाट माथि चाहिँ सर्लक्क सक्यो भने नि भयो। अब बाँकी छ सट्ट होइन, तिनवटा गरेर रोप्न चाहिँ यो र यो बाँकी छ, बनाउन यो तल्लो बाँकी छ भनिसकेपछि अब तिनवटा गरेर चोखो दुईवटा गरेर तिनवटा गरेर चाहिँ चोखो पानी ढकाउन बाँकी छ। सर्लक्क दाजुभाइ हो, पानीको बिजोग गरी लिएर आएको छ होइन। यदि तपाईँहरू खेत किन्दै हुनुहुन्छ भने चाहिँ यस्तो टारी खेत नकिन्नु होला। यो टारी खेत किन्नु भनेको फोकट पैसा खेर फाल्नु मात्रै हो दाजुभाइ हो। टारी खेत किनेर केही कामै छैन दाजुभाइ हो, कामै छैन कि। रोपाइँ गर्न यस्तो गाह्रो पर्छ, यस्तो गाह्रो पर्छ, जहिले नि आकाशको भर पर्नुपर्छ दाजुभाइ हो। म आज होइन तनाव र टेन्सन, दुईवटा हरिस भाँच्यो, त्यही भएर के गरौँ के गरौँ यहाँ तनाव भयो है। चट्ट पारामा दाजुभाइ हो, गोरु जोत्नै छाडिदिएँ मैले, त्यही भएर मैले भ्लग सुरु नगरेको है। अहिले भर्खरै अहिले सुरु गरेको दाजुभाइ हो। देख्न सक्नुहुन्छ होइन कसरी रोपाइँ गरिरहेको छ, एकचोटि तपाईँहरू हेर्नु होला। हाम्रोतिर है एउटा पाइपमा यो यत्रो पानी छ होइन, यो पानी यो पाइपभरि पनि छैन यो पानी। र अर्को ऊ यहाँ तल आइरहेछ, त्यो पनि देखाउँछु म तपाईँहरूलाई। यस्तो बिजोगसँग रोपाइँ गरिरहेछ नि दाजुभाइ हो। 4जना लाठे, 5जना हो कि 6जना रोपाएको त्यो पनि थाहा छैन क्या मलाई। आफ्नो घरको होइन मेला छ, मलाई कतिजना लाठे के भन्ने कुरै थाहा छैन होइन। किन यस्तो भयो भनेर सोचिरहनु भएको छ भने सर्लक्क होइन आएर एउटा गरा मात्रै जोतेको थियो, उकाल्दाखेरि हरिस फ्ल्याट्टै गइहाल्यो। त्यही भएर तनाव। त्यसपछि मैले जोतेन, बाले जोत्नु भएको थियो, बाले जोत्दा पनि अर्को हरिस फ्ल्याट। अहिले फेरि मागेर लिएर आएछ दाजुभाइ हो हरिस। यहाँ तलको पानी यत्रो छ दाजुभाइ हो, सर्लक्क त्यो गरेर जोतेर जोतिसकेको छ। पानीको एकदम अभाव छ। हाम्रो मित्रहरू चट्ट पारामा यहाँ तल खाजा खाइरहेछ गुरु मित्र। अरू त त्यस्तै हो। यो बहर मित्रले गरेर आज एउटा हरिस भाँच्यो, हरिस भाँचेपछि जोत्नै छाडिदिएँ। हिजो पनि एउटा हरिस भाँच्यो, आज एउटा हरिस, अस्ति एउटा हरिस गर्दाखेरि तिनवटा हरिस चाहिँ स्वाहा। त्यही भएर चट्ट पारामा यसरी सँगालेर लानु परिरहेछ पानी। ल दाजुभाइ त्यही हो। अब यसो यहाँ मित्र हाम्रो बोसहरूसँग काम गर्ने बोसहरूसँग यसो दुई चारवटा शब्द बोलौँ, त्यसपछि भनेको कुरा गरौँला।
के छ बोसहरू? ठिक छ नि? सन्चै हुनुहुन्छ बोसहरू? अरू बोस त नर्मलै लाग्यो, यो बोस चाहिँ आम्बो। के छ बोस? सन्चै हुनुहुन्छ? बोस, सन्चै हुनुहुन्छ? बोस, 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 सारी लाउनु न बोस यार, यस्तो सुरुवाल किन लाग्यो हिलोमा बोस? पेन्टी?
पेन्टी टाउको माथि के?
हे त बोस, यसो नबोलाउनु बोस। बोसको देखेर मलाई त हाँस उठ्यो। के छ बोस, ठिक छ? के छ मार्लामा बोस? के छ फुलमानजित? बोसहरूले आज डेन्जर काम गरिरहेको छ, मैले केही काम गरेको छैन। हरिस गयो है बोस मेरो है। ए, आज कतिवटा हरिस गयो अरे? तिनवटा होइन, मेरो दुईवटा। दुईवटा चिरिप्पै गयो क्या दाजुभाइ, चिरिप्पै। ऊ एकजना चाहिँ खुसी भइरहेको छ, यो बुढा मान्छे चाहिँ खुसी भइरहेको छ, हरिस भाँचेको, ऊ चाहिँ हाँसी बसिरहेको छ, हेर न। ल दाजुभाइ, खाजा खाएर भेटौँला अब एकछिनमा है। ल। ल दाजुभाइ, 6:15 भयो, ड्याक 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 टक्क पारामा सक्यो भनौँ है। 6:15 भइसक्यो, टक्क पारामा सक्यो भनेर भन्न पनि मिल्दैन। अन्त ऊ माथि सिरान बाँकी छ दाजुभाइ हो, यहाँ पुछार चाहिँ सक्यो। अब हजुरहरूलाई सिरानमा पुगेर भेटौँला। ल। ल दाजुभाइ हो, यहाँ यो एउटा गरा बाँकी छ है, यो एउटा गरा। यहाँबाट आजको रोपाइँ भनेको यहाँबाट सर सकिँदा गयो होइन, सर्लक्क पारामा चट्ट पारामा दाजुभाइ हो। अब यति बाँकी छ, सायद 7:15 हुन्छ जस्तो लाग्यो है। आजको दिन लास्ट निराशै भयो दाजुभाइ हो। बिहान उठेदेखि होइन, सुरुमा भनेको गोरुहरू ल्यायो, गोरुहरू लिएर आएपछि पानी बनाउनु जाँदाखेरि छाँगाबाटै खस्यो कि दाजुभाइ हो आज सर्लक्कै बिहान है। अब जब गोरु जोत्नु थाल्यो, हरिस भाँच्यो, अनि मैले जोतेन, फेरि बाले जोत्नु थाल्नुभयो, बाले जोत्यो नि हरिसै भाँच्यो। आज दुईवटा हरिस स्वाहै भयो दाजुभाइ हो, ख्याल ख्यालैमा स्वाहा भयो। यस्तै भयो दाजुभाइ हो आजको दिन है। अब के गर्नु त अब है, रोपाइँ चाहिँ जसो तसो सकिहाल्यो। आज भनेको खराब दिन रहेछ, खुट्टा सुट्टा पनि लास्ट घाउ भएको छ दाजुभाइ हो। अब के देखाउनु तपाईँहरूलाई है, देखाएर पनि के काम। आज एकदम डेन्जर दाजुभाइ हो। बिहान होइन बाल बाल बच गया केही गरी होइन, त्यो छाँगाबाट अलिकति उता मात्रै परे भए आज हस्पिटलमा दर्ता हुन्थ्यो यहाँ रोपाइँमा होइन। यस्तो छाँगा थियो कि लगभग 20 फिट जति अल्गो थियो होला, गरङ्ग चिप्लेर हम्फाल्न आइपुगेँ दाजुभाइ हो। त्यही हो, त्यसबाट चाहिँ चट्ट बचियो आज, ठुलो दशग्रहबाट आज बचिएको छ दाजुभाइ हो। र अब रोपाइँ पनि सक्नेवाला छ चट्ट पारामा। अब मेरो बोसहरू आउनुहुन्छ तलबाट है, बोसहरूले आएर टाकटुक पारामा गर्ने, मैले पनि गर्ने र सकाएर हिँड्नुपर्ने हुन्छ दाजुभाइ हो। ल त्यही हो, आजको भिडियो यति नै दाजुभाइ हो। अब यो रोपाइँ सकिहाल्छु मैले, त्यसबारेमा तपाईँहरूले पिर लिनुपर्ने कुरै छैन होइन। त्यही हो दाजुभाइ, भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। आजको भिडियो यस्तै भयो। मैले होइन खतरा खतरै खिच्ने मन थियो, तर अब हल्का हरिस भाँचेको कारणले गर्दा मुड अफ भयो, खासै राम्रोसँग भ्लग गर्न नै पाएन भनौँ न विशेष गरी चाहिँ। त्यही हो दाजुभाइ हो, अब भ्लग यतैतिर इन्ड गर्न चाहन्छु। हस् त, धन्यवाद।